टिकिरह्यो। धेरै देशहरूमा चाहिँ मिलिट्री शासन राजाहरूले पनि काहीँ के काहीँ के भयो, डेमोक्रेसीबाट जाने खतरा अथवा भारतको प्रजातन्त्र स्वतन्त्रताको रूपमा अगाडि बढिरहेको छ किसिमले। र भारत दुनियाँको ठुलो शक्तिशाली आर्थिक रूपमा पनि एउटा शक्तिशाली देशमा गइरहेको छ। र हाम्रो पनि अहिले संविधान बनाएका छौँ, समावेशी संविधान बनाएका छौँ। अझै पनि हाम्रो देशमा केही समस्याहरू छन्, जस्तो दक्षिणतिर प्रदेश, एक प्रदेशका केही पार्टीहरू मित्रहरू चाहिँ अहिले पनि असन्तुष्ट हुनुहुन्छ। चित्त बुझेको छैन अहिलेको संविधानमा उहाँहरूको भावना समेटेको छैन भन्ने उहाँको गुनासो छ। र हामी सम्पूर्ण नेपालीहरू चाहे मधेसमा हुन्, चाहे हिमालमा हुन्, चाहे पहाडमा हुन्, चाहे पूर्व हुन्, चाहे पश्चिम हुन्, म स्वयं उत्तराखण्डसँग जोडिएको हुँ, देशको हो। त्यस कारण हामी सबै नेपालीहरूले आपसमा भएका समस्याहरू समाधान गरौँ, वार्ताद्वारा नै समस्या समाधान गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। प्रजातन्त्र एउटा वार्ता नै हो र हामी लचिलो हुन तयार हुनुपर्छ। हामी सबै लचिलो भएर अगाडि बढौँ र यो आउँदो समस्याहरू समाधान गर्न सक्छौँ। किनभने संविधान हाम्रो नेपालको संविधान बन्न साथै एउटा संशोधन भइसक्यो, वास्तवमा फेरि संशोधन हुन सकेको पनि छैन। त्यस कारण हाम्रो संविधान पनि एउटा लचिलो संविधान छ, संशोधन हुन सक्ने सुधार संविधान छ। सुधार हुन सक्ने संविधान भने वार्ता अनुसार